राष्ट्रिय मुक्ति मोर्चा दार्जीलिङ केन्द्र कार्यालयमा शाखाको एक जरुरी बैठक भएको थियो। उक्त बैठकमा विधायक नीरज जिम्बा, अध्यक्ष अजय एडवर्ड लगायत 16वटा समष्टि प्रतिनिधि उपस्थित रहेका थिए। उक्त सभामा पार्टीका भावी रणनीति बारे चर्चा परिचर्चा गर्दै सामाजिक सञ्जालमा भाइरल भइरहेको भिडियो तन्वी दासको वक्तव्यलाई घोर भर्त्सना गर्दै तन्वी दासलाई गोर्खामाथि लाञ्छना लाउन अघि गोर्खाको इतिहास पनि पढ्नुपर्छ भन्दै गोर्खा भूभागसँगै गाभिएको हो भनी गोरानास प्रतिनिधि मणिकला तामाङले पत्रकारहरूलाई बताएकी छिन्।
ब्रान्च कमिटीको तत्वावधानमा एउटा सभा गर्यौं। उक्त सभामा सबैले नै आफ्नो आफ्नो विचार प्रकट गरेर घोर भर्त्सना जनाएको छ। जुन भर्त्सना को माथि हो भने तन्वी दास, जसले जुन प्रकारले गोर्खाहरूमाथि लगाएको लाञ्छना, लगाएको आरोप प्रति हामी घोर विरोध जनाउँदछौँ। गोर्खाहरूमाथि लाञ्छना लाउनुको अगाडि तन्वी दासलाई म यो भन्न चाहन्छु कि तिमीले गोर्खाको इतिहास पढेको हुनुपर्छ। गोर्खा यो भूभागको मालिक हो। हामी भूभागसँगै गाभिएको गोर्खाहरू हौँ। म एउटा घरेलु छोरी भएर के भन्न चाहन्छु भने मलाई पुरा अनुभव छ। मेरो ससुरा विगत जितबहादुर तामाङ जो फौजीमा हुनुहुन्थ्यो, उहाँले मेरो नानीहरूले इतिहास पढ्दा उहाँले स्वयं भन्नुहुन्थ्यो कि गान्धीजीको बस्दाखेरि घुँडाले कान छुन्थ्यो। गान्धीजीको ड्युटी गर्ने मेरो ससुरा हो, जो चाहिँ 1947मा रिटायर भयो। भनेपछि 1947मा भारत स्वतन्त्र हुनुभन्दा पहिला गोर्खाहरूले विश्वयुद्ध, दोस्रो विश्वयुद्ध छिरेको मेरो परिवारमा छ। र म के भन्न चाहन्छु भने अर्को एउटा प्रुफ छ। 1931को सेन्सस हेर्नुहोस् तपाईँहरूले। सिलगढीमा त्यति बेला 60,000 थियो मान्छेहरू, 60,000 1931को सेन्ससले। त्यति बेला दार्जिलिङमा 1,64,000। अब तपाईँले दाज्नुहोस्, 1931को सेन्ससलाई हेर्नुहोस्, कताको 60,000, कताको 1,64,000। अहिलेको सेन्ससमा हेर्नुहोस्, अहिले त्यहाँ तर 10 लाख छ, दार्जिलिङमा 6 लाख। अब तपाईँहरूले आफै अन्दाज गर्नुहोस् को चाहिँ कहाँबाट आएको हो। हामी त के सिलगढीको नारीहरूले महिनै पछि बच्चा जन्माउँछ, कसरी बढ्यो, कसरी त्यहाँनिर त्यस्तो जनसङ्ख्या बढ्यो, यो पनि त एउटा प्रमाणको कुरा छ। र म के भन्न चाहन्छु भने अब जुन चाहिँ तृणमूलको प्रवक्ताले जुन डिस्कसनमा हामीमाथि आरोप लगायो, त्यो तृणमूलको प्रवक्तामाथि हाम्रा मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले एक शब्द बोल्नु भएको छैन। के हामी उहाँको प्रजा होइनौँ? के पहाडमा तृणमूलका माया गर्ने गोर्खाहरू छैन? के उहाँलाई गोर्खामाथिको माया छैन? एक शब्द बोलिदिनु भएको छैन। यसमा पनि सम्पूर्ण सभामा एउटा बहस भएर उहाँमाथि पनि एउटा विरोध जनाएको छ। हामीले दुःख प्रकट गरेका छौँ। हाम्रा मुख्यमन्त्री, हामीले बनाएको मुख्यमन्त्रीले हामीमाथि आएको आरोप लाञ्छनालाई केही पनि परवाह गरेको छैन। यसमा दुःख लाग्दो कुरा मानिएको छ। र आउँदो दिनहरूमा सबैले नै बुझिदिनुपर्छ, गोर्खा यो भूभागको मालिक हो। यदि गोर्खाले भारतको सिमाना साथ कुरेर बसेको छैन भने अहिले पनि एक हप्ता पनि भएको छैन, 4 जना गोर्खाहरू शहीद भएर फर्केको छ। यसरी नै युगौँदेखि नै भारत स्वतन्त्र बनाउने पनि गोर्खाहरू हो, ब्रिटिस खेद्ने पनि गोर्खाहरू हो, अनि सिमाना साथ कुरेर बस्ने पनि गोर्खाहरू। जो गोर्खाहरू चाहिँ अहिले भूतपूर्व भएर बसेको छ, आफ्नो देशको रक्षा गरेर फर्किँदाखेरि आफ्नो धरातल नपाउनु, यहाँबाट खेदिनुको प्रश्न उठ्नु। त्यसै कारण हामी हरियो झन्डाको डिमान्ड हो पर्मानेन्ट पोलिटिकल सल्युसन। हामीलाई अहिलेसम्म जति पनि हामीलाई एलिगेसन लगायो, आरोप लगायो हाम्रो चिन्हारीमाथि, हाम्रो अस्तित्वमाथि, र न हामी एउटा मुद्दा बोकेर आएका छौँ। यो मुद्दाले चाहिँ छिटोभन्दा छिटो योपालि बीजेपी सरकारले पर्मानेन्ट पोलिटिकल सल्युसनको एउटा रिजल्ट निकालिदिनुपर्छ, गोर्खाहरूको भविष्य बनाइदिनुपर्छ। र चाँडोभन्दा चाँडो हाम्रो संसदलाई पनि हामी अनुरोध गर्छौँ, तपाईँले छिटोभन्दा छिटो यो विन्टर सेसनमा नै तपाईँले यो कुरा उठान गरिदिनुपर्छ भनेर हामी अनुरोध गर्छौँ। अनि सम्पूर्ण गोर्खाहरूको स्वाभिमानमा लागेको चोट, तन्वी दासले दिएको चोटले हामी सम्पूर्ण गोर्खा एक हुनुपर्छ। अब झन्डा बोकेर होइन, झन्डा सबले थन्काएर जातिको प्रश्नमा अघि आइदिनुपर्छ र भोलिको दिनमा हामीले केही न केही गरेर फत्ते गर्नै पर्छ। र सम्पूर्ण भारतमा बस्ने मात्रै होइन, विश्वमा बस्ने गोर्खालाई म आह्वान गर्छु, तपाईँहरूले पनि प्रत्येक आफ्नो मिडियाबाट हुन्छ कि कस्तो प्रकारले हुन्छ यो लाई तपाईँहरूले सपोर्ट गरेर गोर्खाको अस्तित्वमाथि तपाईँहरूले पनि एउटा टेको दिनुहोस् भनेर म बिन्ती गर्दै तपाईँहरूलाई बिदा लिन चाहन्छु। अनि फेरि फेरि पनि हाम्रो जातिमाथि आएको लान्छना आरोपलाई सम्पूर्ण गोर्खाले के गर्नुपर्छ, एक भएर यसको सामना गर्नुपर्छ। जसरी हाम्रो सेनाका भाइले बोलेका छन् मिडिया मार्फत, त्यसरी नै सम्पूर्ण सेनाले परि आएको खण्डमा आफ्नो जाति र माटोको लागि सर्भिस त्यागेर बङ्गालमा काम गर्ने सम्पूर्ण गोर्खाले सर्भिस त्याग्ने जुन त्यो भाइले आह्वान गरेको छ, हामी तयार बस्नुपर्छ। यसरी बार बार लान्छना लाएर यसरी पशु तुल्य जीवन बिताउनु हुँदैन हामीले। अब सबै इन्टरनेटको जमानामा सबै सचेत भएका छौँ, हामी एक भएर अघि आउँ, यसको खण्डन गरौँ। आफ्नो एउटा अस्तित्वको लडाइँमा सबैजनाले पार्टी त्यागेर जातिको निम्ति अघि आएर फत्ते गरौँ, किनभने बीजेपी सरकार यसको पक्षमा रहेको हामी अनुभव गर्छौँ। अनि मुख्यमन्त्रीलाई म भन्छु बङ्गालको, तपाईँहरूले पनि हस्ताक्षर गरिदिनु भएको छ गोर्खाको भविष्यको लागि। तपाईँको हस्ताक्षरको नम्बर 10मा छ, जुन चाहिँ एउटा पर्मानेन्ट पोलिटिकल सल्युसन जस्तै हो त्यो पनि। तर तपाईँले गोर्खालाई न्याय दिनुपर्छ भन्ने पक्षमा हुनुहुन्थ्यो जति बेला वामफ्रन्टको सरकार थियो भनेपछि अब तपाईँको सरकारमा पनि तपाईँले न्याय दिनुहोस् र तपाईँले झट्टभन्दा झट्ट केन्द्र सरकारलाई पनि यसको पर्मानेन्ट पोलिटिकल सल्युसन समाधानको निम्ति एउटा आवेदन पठाइदिनुहोस्, एउटा आज्ञा नै दिनुहोस् न गरिदिनुहोस् भनेर। र हामी सधैँभरि तपाईँको ऋणी हुनेछौँ, सधैँभरि तपाईँको जय जयकार गर्नेछौँ। यदि गोर्खाको भविष्य सुनिश्चित जसले गर्छ त्यसलाई नै हामी जय जयकार गर्छौँ भन्दै म सम्पूर्ण जनतालाई पनि आफ्नो राजनीति टेक छोडेर आफ्नो राजनीतिको झन्डालाई पन्साएर जातिको नामति एक स्तरमा आएर फेरि पनि हामी आवाज बुलन्द गरौँ भन्दै तपाईँहरू बिदा दिन चाहन्छु। धन्यवाद। जय गोर्खा।